यदि ढोका खोल्ने कि नखोल्ने, तपाईँहरूले यो ढोका फुटाउन सक्नुहुन्छ भने फुटाउनु भनेपछि उहाँहरू
अँ।
त्यो भनेपछि उनीहरूले धम्की पनि दियो, खोल्ने कि नखोल्ने
अनि मैले भने लु फुटाउनु, त्यसो भए तपाईँहरू फुटाउन सक्नुहुन्छ भने फुटाउनु होइन।
अँ।
ढोकामा गएपछि म आएर ढोका अडेसो लागेर मैले बोल्दाखेरि उहाँहरूले तपाईँहरूको मान्छे यस्तो यस्तो भनेर मैले भने तपाईँहरू म आउँदिनँ भनेर भने। भनेपछि मैले भने यता झ्यालबाट खुल्ला रहेछ, यहाँ आउनुहुन्छ भनेर। अनि एकजना लुते भाइ थियो अग्लो, त्यो भाइलाई अनि यहाँ देखेपछि मैले भने भाइ के को लागि भन्दाखेरि उसले यस्तो यस्तो बिमारी साह्रै हो भनेर मैले भने मलाई लिन राति हुन्थ्यो किन भन्नु त फोन हुन्थ्यो भन्दाखेरि उहाँले भने इमर्जेन्सी
होइन, उसले यही झ्यालबाट तपाईँलाई बोलाएको?
पहिले ढोकामा गरौँ। अनि मैले त्यहाँबाट म आएँ।
पहिला ढोकामा ढकढक गर्यो होइन?
अनि मैले को रहेछ भनेर भन्दा उहाँहरू यता आएपछि यहाँबाट देख्नु उताबाट हो, त्यो मोटे दाई भनेको पल्लो झ्यालबाट हो।
अर्को झ्याल पनि भयो? ए,
कति बजेको कुरा अरे यो?
1 बजेको राति 1
1 बजे?
रातको 1 बजे।
बजे, त्यति राति हो। अनि त्यही भएकोले गर्दाखेरि मैले चाहिँ त्यही डर लागेको।
तपाईँलाई त भनेपछि म ढोकै फुटाउँ भनेर पनि भने।
यसो भने यदि तपाईँ गर्नुहुन्न भने के अरे हामी खेलौँ त भन्दा तपाईँहरू ढोका फुटाउनु सक्ने लु ठेल्नु भनेर मैले अढाई लागेर बसेको छु। उहाँहरूले यहाँ गाउँ बाक्लो छ, हामी यो गऱ्यौँ भने हामी पक्राउ खान्छौँ भनेर उहाँहरू अनि जानुभयो।
ए।
हजुरको नाम के?
मेरो टिका हो,
टिका टिका होइन?
टिका
तपाईँको श्रीमान कति भयो हराउनु भएको?
3 दिन भयो।
3 दिन भयो।
ठ्याक्कै तपाईँको समस्या के हो सुरुदेखि भनिदिनु त।
मेरो समस्या भनेको जति जे जे भए पनि मैले पहिलो बिहे छोडेर दोस्रो बिहे गरेको हो, होइन भन्दिनँ होइन। मैले सबै लगभग पहिलेको केस भनेको लगभग सल्टिसकेको छ। अब त्यही डिभोर्समा साइन छ र हाम्रो सबै व्यवहार मिलिसकेको छ र उसलाई मैले अर्थ केही पनि भनेको होइन। क्यारे यस्तो यस्तो सधैँभरि यसरी हुँदैन, यदि मैले पहिले पनि अस्ति झगडा हुँदा पनि भन्दाखेरि तपाईँ मसँग जीवन बिताउन सक्नुहुन्न भने मलाई छाडिदिनु, खुल्ला साथ दिनु भनेर भन्दाखेरि उहाँले दिन सक्नु भएन। अर्को कुरो के छ भने उहाँको साथमा म अहिले खुल्ला हुन्छु भन्न पनि म लगभग प्रेग्नेन्टको अवस्था देखिएको कारणले गर्दा मैले यो बाटो रोज्न सकिनँ होइन।
ए, भनेपछि तपाईँ अहिले गर्भवती हुनु?
1 महिना अस्ति 26 गते हुनुपर्ने भएको छैन, त्यही कारणले गर्दा मलाई शङ्का पसेको छ। र उहाँले यस्तो अवस्थामा यदि उहाँलाई यो चाहना छैन भने मैले पीडा भनेको यही हो, किनभने मेरो जब गर्व थिएन भने म उहाँलाई यो मिडियामा ल्याउने पनि थिइनँ। म एउटा नारी हुँ, गरेर खान्थेँ होला, गल्ती त गरेको थिएँ, तर मलाई छोराछोरीको सपोर्ट थियो। तर ठिकै छ, म यसमा उसले यदि कसरी हुन्छ उसलाई के अरे मेरो सामु ल्याइदिनुहुन्छ भन्ने आशाले मैले यो गर्दैछु होइन। मैले अर्थ भएर पनि होइन, मेरो जिउ खुकुलो थियो भने म के अरे तपाईँहरू सामु आउने थिइनँ। जसरी भए पनि उसलाई खोजेर हुन्छ या के गरेर हुन्छ मेरो सामु ल्याइदिनु होइन। म यही
जे होस्, तपाईँ गर्भवती हुनुभयो, तपाईँको श्रीमान यतिखेर गायब हुनुहुन्छ, कहाँ जानुभयो जस्तो लाग्छ?
मलाई त अब के भन्नु, कहाँ गाडीमा हिँड्ने मान्छे यहाँ जान्छु भनेर गएको होइन। अब केही पनि सल्लाह नगरी हिँड्ने, खाने आउने, गाडी लाइनबाट आउँदा पनि खाने आउने, घुत्रुका सुन्ने, उपि बिना सल्लाह हिँड्ने क्या। अनि त्यही भएर चाहिँ उसका दाजु दिदी हुन्जेल राम्रो भयो, दाजु भाउजू हुन्जेल उहाँहरू भोट दिन जानुभयो, 27 गते हिँड्नुभयो।
ए,
त्यहाँदेखि उसले अलिकति नतिजा अर्कै देखाउँदै गएको हो।
27 गते जानुभएको, आज वैशाख 3 गते होइन?
जेठ 3-2 गते भयो।
ए, जेठ 2 गते।
अनि यो बिचमा हाम्रो उ गर्दै गयो
यति चाँडो तपाईँले श्रीमानले यस्तो गर्दैछ भनेर, गलत गर्दैछ भन्ने निर्णयमा पुग्नु भएछ।
होइन। यस्तो भयो सर,
साँच्चै कतै श्रीमानले गलत गरेको छैन, कहीँ कमाउनु गएको पो हो कि?
होइन कमाउन गएको भए जस्तै नै एक कल फोन गर्थ्यो मेरो लागि। मेरो भनाइ जे जस्तो भने मैले अर्काको घर बिगारेर लिएर आएकी छु, म यसलाई एक कल फोन गर्छु त भनिन्थ्यो सर। किनभने आज मैले अब यहाँ चिन्दिनँ, यहाँबाट बाटामा कुरा गर्दै जाँदाखेरि अब ऊ उसका छोराछोरीसँग जान्छ होला, जेसुकै गरोस् भन्दै यहाँ तलतिर को आन्टीसँग गएको अरे भन्ने कुरो मैले सुनेँ होइन। अब छोराछोरी भनेको एउटा कुरा, बुढो जे जे भयो भने छोराछोरी भनेको छोराछोरी नै हुन्छन् सर होइन। आजसम्म मैले जे जे गरेँ पनि के अरे छोराछोरीले साथ दिन्छु भन्दा पनि मैले भने नानी जे हुनु गल्ती भयो भन्दा मम्मी 2-3 महिनापछि त्यतै आएर सरसल्लाह गरौँ भनेको छ छोराले पनि। फोन कन्ट्याक्ट भइरहेछ छोरासँग पनि मेरो। अनि त्यही भएकोले गर्दाखेरि उसले यहाँ एकजना खोइ को आन्टी म चिन्दिनँ, चिन्थेँ भने त यहाँ तलतिर कता गए जान्छ, जेसुकै गरोस् मलाई खोजी मतलब छैन भन्दै हिँड्दो रहेछ यता आउँदै हिँड्न चाहिँ।
तपाईँलाई के लाग्छ अब श्रीमान कहाँ हुनुहुन्छ जस्तो लाग्छ त भन्नुहोस् त?
खोइ अब यहाँ हो भन्न सक्दैन, उसको नरनातामा मैले लगभग बुझ्दाखेरि छैन नि, उसको नरनातामा भन्छ।
तपाईँलाई उहाँको नरनाताहरूको सबै सम्पर्कमा छ अहिलेसम्म?
यहाँ मधुमलामा एकजना ग्रिलवाला दाई हुनुहुन्थ्यो होइन, हिजो मात्र आउनुभएको उहाँ। मैले भने उहाँहरूलाई के अरे नभए पनि म उहाँहरूलाई ल्याएर तपाईँहरूसँग फोन गराउन सक्छु, कस्तो मान्छे हो भने होइन। विपत्ता बनायो तिमीलाई, तर दाजु भाउजू नआउन्जेलसम्म तिमी यहीँ बस भन्नुभयो उहाँले पनि।
तपाईँ र तपाईँको श्रीमान, अहिलेको श्रीमान होइन, कहाँ कसरी भेट भयो?
हाम्रो भनेको के अरे पाहाडमै हो होइन भेट भएको त। म के अरे सासू खसेर जाँदाखेरि उहीँ भेट भएको हो।
ए, चासो खसेर जाँदाखेरि भेट भएको।
भेट भएको हो।
तपाईँ चाहिँ पहिलो श्रीमान हुँदाहुँदै हिँड्नुभएको उहाँसँग?
हो, होइन ढाँट्दिनँ।
उहुँ,
भइवरी यो केस हाम्रो सकिएको धनकुटामा लगेर हामीलाई थाना चौकी गरेर होइन, यता भइवरी उसले जिम्मा लगाइवरी हामीले डिभोर्सको साइन पुगिसकेको छ, मुद्दा चलाएको उसले धन सम्पत्तिको लागि मैले 1 रुपियाँ ल्याएको थिइनँ।
उहुँ, उहुँ,
त्यो सबै गइवरी मैले अस्ति एउटा यही चुनावले गर्दाखेरि डिभोर्समा साइन भएको छैन हाम्रो।
उहुँ, उहुँ, उहुँ।
अब 5 गते बोलाएको छ हामीलाई। त्यही हो हाम्रो कहानी, मेरो कहानी। सबैभन्दा ठुलो कुरो मलाई अवस्था भनेको त्यही भएकोले गर्दाखेरि मैले उहाँलाई खोज्न बाध्य भएको।
तपाईँको यताको श्रीमान चाहिँ, श्रीमानको कुनै चाहिँ अरू कुनै श्रीमती छन् कि छैन?
पहिलोचोटि बिहे गरेको मैले उहीँ सुनेको पाहाडमा हो होइन। बिहे गरी ऊभन्दा बिहे अगाडि बिहे गरिवरी छोराछोरी जन्माएर बसेकी छ अरे भन्ने चाहिँ सुनेकी छु।
उसलाई चाहिँ छोडिसकेको छ कि छैन?
छोरीवरी छोराछोरी जन्मेको अरे भन्ने चाहिँ सुनेको। अब उमेरकै मान्छेको आफन्त यहीँ भाउजूहरू पनि त्यसो भन्नुहुन्थ्यो दिदीहरूले।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, राति राति आएर दुःख दिन्छन् भन्दै हुनुहुन्थ्यो। कसले दुःख दिन्छ भन्नुहोस् त? राति को आउँछ?
राति अब यस्तो ऊ पनि राति कहिले चाँड खाएर आउने, ढोका खोल के अरे तँसँग मेरो जीवन हुँदैन भन्ने। म मान्छे मुस्लिमले कुरो नलुकाउने होइन, उसले ढाँटेर छलेर मलाई पल पल ल्याएको हो।
कतिखेर राति?
राति 9-10 बज्छ, कहिले 11 बज्छ आउँदाखेरि। अनि मलाई के भन्थ्यो भने बोल्दैन भनेर भने नखाँदा नबोल्ने, खाएपछि ऊ बोल्ने। त्यही भएकोले गर्दाखेरि मैले कति कुरा सहेर बसेँ। यतिन्जेल जे होस् मान्छे सुधार्छु, मैले गल्ती पाटो आएँ, यो मान्छेलाई अगाडि बढाएर म केही गर्छु भन्ने थियो। तर जब उसले यस्तै गर्दै गयो, झन् उहाँ हुन्जेल त थियो राम्रै थियो, यहाँ आइकन कहिले घरमा बिहान पनि राति नै हिँड्ने, सरसल्लाह नगर्ने, त्यही भएको।
होइन होइन, राति चाहिँ को आएर तपाईँले लिन भन्दै हुनुहुन्थ्यो नि त अघि, को?
आज उर्लाबारीमा यहाँ के अरे उर्लाबारीबाट पठाएको भन्नुभयो उहाँहरूले होइन। अनि दुईजना आउनुभएको छ, एकजना मोटो मोटो हुनुहुन्छ होइन, लगभग 1 बजेको कुरो हो यो।
कतिखेर राति?
1 बजे राति आउनुभयो।
आमामामा।
मलाई सबैभन्दा डर लागेको त्यही भएर मैले तपाईँहरूलाई बोलाएको, किनभने अनि मैले भने को हो भन्दा म हो भन्नु, अनि मैले म भने ढोका मैले लगाइरहेको छु, तपाईँ राति आउनुहुन्छ, रातभरि रातभरि उतै बस्नु पर्दैन भन्दा होइन भनेर भन्यो। अनि मैले झ्यालबाट हेर्दाखेरि एउटा सुकुटे मान्छेले चाहिँ रुमाल बाँधेको थियो, अनि एउटा के अरे मोटो मान्छेले चाहिँ अलिक छड्के लाग्यो।
उम्,
अनि मैले भने तपाईँलाई कसले पठाएको भन्दा तपाईँको आफ्नो मान्छे साह्रै हस्पिटलमा छन्। मैले भने हस्पिटलको नाम भनिदिनु त, म नयाँ मान्छे हुँ, भोलि उज्यालो भएपछि जान्छु भन्दाखेरि होइन हिँड्नु कि हिँड्नु भन्नुभयो उहाँहरूले। त्यसो भनेपछि मैले के भने भने म जान्न, म राति हुँदै कसैलाई पनि खर्च गर्दिनँ, बोलाउँदिनँ पनि, म जान्न, तपाईँहरू जे गर्नु छ गर्नु भने। अनि त्यसो भनेपछि झ्यालबाट एकजना मोटे दाइ उता पल्लो झ्यालमा पनि जानुभयो।
अँ,
अनि गएपछि बहिनी तिमी किन ढिट गर्छौ, त्यो साह्रै हुनुहुन्छ सिकिस्त हुनु, मलाई फोन आउँथ्यो, जस्तै भए पनि नम्बर थाहा छ मेरो आफन्तको भनेर भनेपछि होइन तपाईँहरूलाई लिने पठाएको फोन नम्बर छैन अरे भने। अनि मैले कस्तो चाहिँ मेरो आफ्नो मान्छेको फोन नम्बर छैन भन्दा उहाँले के भन्नुभयो भने यदि ढोका खोल्ने कि नखोल्ने, तपाईँहरूले यो ढोका फुटाउन सक्नुहुन्छ भने फुटाउनु भनेपछि उहाँहरू
अँ,
त्यो भनेपछि उनीहरूले धम्की पनि दियो, खोल्ने कि नखोल्ने भनेर।
अनि मैले भने लु फुटाउनु, त्यसो भए तपाईँहरू फुटाउनु सक्नुहुन्छ भने फुटाउनुहोस्, तर यहाँ अलिकति एक पाइला हाल्ने बित्तिकै छिमेकी नजिक छ होइन। अनि त्यसो भनेपछि हामीले ढोका फुट्यायो भने हामी पक्राउ खान्छौँ भनेर उनीहरू सर्क अनि बाइक यहीँ आँगनमा ल्याएर घुराएर गएका हुँ।
अँ।
बाइक चाहिँ कस्तो थियो थाहा छ तपाईँलाई?
हजुर, अँध्यारो मैले देखिनँ होइन।
बाइक कस्तो देख्नु भएन?
होइन, फेरि त्यो त गलत पनि त नहुन सक्छ नि, अब साँच्चीकै बिराम भएर होइन, तपाईँको नम्बर नभएर लिन आउन पनि सकेको हुन्छ।
होइन होइन, कोही छैनन् मेरो उर्लाबारी एरियामा, मलाई त्यसरी कन्ट्याक्ट गर्ने कोही पनि छैन।
होइन, जस्तो तपाईँको श्रीमानले नै मेरो श्रीमती यो ठाउँमा छ जानु भनेर
होइन होइन, त्यो जोसुकैले भने म पत्याउँदिनँ।
श्रीमानलाई त नम्बर थाहा होला नि त होइन?
उसलाई अब जहीँ जाँदा उसले फोन गर्छ, दुईवटै सिम छन् मसँग होइन, त्यो एउटाको नभए 13को लाइन उसलाई अवश्य थाहा हुन्छ। जस्तै उ गर्दा नि उसले केही हुँदाखेरि मलाई फोन गर्ने, एकपल्ट राति कहिलेकाहीँ राम्रो हुँदाखेरि आउँदाखेरि म राति सब्जी नपका, म त सब्जी लिएर आउँदैछु, म यसरी आउँदिनँ आज भनेर फोन गर्ने मान्छे हो।
ए फोन चाहिँ गर्नुभएको थियो,
कतै बस्नु पर्दाखेरि म आज आउँदिनँ ढोका लाएर सुत भन्ने मान्छे हो।
तर यो पटक चाहिँ उहाँले
अनि
अँ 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 अँ
फोन पनि गर्नु भएन, गायब भइराख्नु भयो। तपाईँलाई के शङ्का लाग्छ उहाँ कहाँ जानुभयो?
मलाई लाग्छ कि यसलाई यो यस्तो भयो, अब यसले उताको नि घृणा भयो यताको नि उ भयो, यसलाई म छोड्छु नि भन्ने सोच आयो कि बा कोहीबाट बा उसका चेलीबेटीहरूबाट यसो गरेर यसलाई छोडिदियो भन्ने पट्टीमा लाग्यो कि भन्ने शङ्का चाहिँ आएको छ होइन। अब उसको चेलीबेटी नि अब फोन कन्ट्याक्टमा होला न होइन, म होइन भन्दिनँ, उसको दिदी नै छिन्, बहिनी पनि यहाँ कहाँ उर्लाबारी पथरीमा कहाँ छिन् अरे, अब मलाई त्यो पनि थाहा छैन। अनि बा उही
फेरि अब तपाईँको श्रीमानले ल्याएको अनि चेलीबेटीले कसरी छोडिदियो भन्छ त अनि?
होइन, अब मलाई भनेको थियो उहाँको दिदीले के भनेको थियो भने पाहाडमै आमा सराईको मान्छेलाई तँलाई म बुहारी भन्दिनँ भनेर त उहीँ धम्की आएको हो। उसले धेरै धम्की गरेको पाहाडमा पनि मलाई उसकी दिदीले।
उम्,
अनि मैले मन पराएर ल्याएको, तिमीहरूको लागि ल्याएको होइन भनेको भन्न चाहिँ उसले, तर धम्की धेरै आएको आमाज्यूबाट पनि मलाई, त के अरे मेरो भाइ बालखालाई फसाइस् यताउता भन्ने क्या उसको दिदीले।
तपाईँ र तपाईँको श्रीमानको उमेर कति होला?
मेरो भनेको म 36 वर्षको भएँ, ऊ 28-29 वर्षको मान्छे हो।
ए तपाईँको माग के हो भन्नुहोस् त लु।
त्यही भएको मेरो माग त्यही हो। अब म यस्तो छु होइन, यदि के अरे मेरो जिउ सरसाउँदो थियो भने म उसँग एक्लै नै म लडेर खान्थेँ, ऊबाट छुट्टिन्थेँ भने अब के पाउँछु न्याय, म त्यही नै माग्न खोजेको। अब जे हुन्छ जस्तो तरिका यदि उसले होइन म खुसीसँग तँलाई खुल्ला दिन्छु, यदि यो सल्लाह साथ फ्यालेर तँ जा भन्छ भने म त्यसमा स्वीकार्छु, जान तयार छु।
पाप त गर्नु भएन नि त फेरि।
त्यो त उसले जान्ने हो, मैले होइन।
तपाईँ चाहिँ श्रीमान जे होस् सम्पर्कमा आइदिनु, बसेर सल्लाह गरौँ भन्नुहुन्छ।
आयो, मेरो त्यही मात्र हो, अरू त केही चाहिएको होइन। उसँग कन्ट्याक्ट भएर कसरी हुन्छ सरसल्लाह गरौँ, यो बाटो जाउँ भन्नुहोस्, त्यति नै हो म। अरू त के।
भनेपछि जुन हिजो राति भएको तपाईँको घरमा होइन 12-1 बजे जुन त्यो अपरिचित होइन युवाहरू आए,
बा उसले पठाएको भन्ने चाहिँ शङ्का चाहिँ गरेको, तर भगवान् जाने म जान्दिनँ त्यो चाहिँ होइन। बा एकछिनको लागि बा यसरी जा भनेर पठाएको, के गर्छ कि भनेर पठाएको हो कि भन्ने नि मेरो मनमा चाहिँ उठेको।
यदि त्यो मान्छेहरूले तपाईँलाई चाहिँ जबरजस्ती लगेको भए चाहिँ के हुन्थ्यो जस्तो लाग्छ अहिले कल्पना?
मलाई लाग्छ कि मार्नलाई हो कि जस्तो लाग्यो, अर्थ त केही पनि होइन जस्तो लाग्यो। अब एकजना भनेको मोटो दाइ भनेको 45-46 वर्षको मान्छे हो, त्यो सिक्युरिटी दाइ भनेको चाहिँ भाइ भनेको चाहिँ लगभग त्यही 30-35 वर्षकै मान्छे हो हुन चाहिँ। अनि मलाई लाग्यो त्यो मार्नको लागि अर्थको लागि त मलाई केही पनि उपाय थिएन, मसँग न धन सम्पत्ति नचिनेको नजानेको ठाउँ हो, कसरी हो त मेरो भने
जस्तै त तपाईँको आफन्त मान्छे यदि हस्पिटलमा बिरामी भएको भए पनि उहाँहरूले चाहिँ एउटा होइन फोन आउँथ्यो होला, केही हुन्थ्यो होला, फेरि त्यो चोर जस्तो राति हुने मास्क लाएर चाहिँ आयो होइन, त्यसमा पनि तपाईँलाई डाउट भयो।
कन्ट्याक्ट हो। होइन उसका नाते जति म सबैलाई आउन मेरो भनाइ त्यही हो कि सबैभन्दा मलाई राति आएर मलाई त्यस्तो यदि मेरो सिकिस्त नै थियो भने नम्बरै थाहा नभए उज्यालो हुन्थ्यो। एउटा मान्छेले घर रुङ्ना लाएर गएका हुन् उनीहरूले, जो मान्छे आएका छैनन् आज म एउटै भोलि म के गर्दा म अहिले निस्केर हिँड्यो भने उहाँहरूले के सोच्नुहुन्छ, यही गर्नुहुन्छ नि त, उहाँहरूले पनि भोलि घर जिम्मा लाएर गएको मान्छे हिँड्यो भनेर त गर्नुहुन्छ।
ठ्याक्क तपाईँको श्रीमान चाहिँ काम कहाँ गर्नुहुन्छ?
गाडीमा हो अब यहाँ हो भने भनौँ अब अस्ति अस्ति काँकारभिट्टा र यता धरान विराटनगर कता हो, अब गाडीमा
गाडी कहाँको गाडी?
बसमा काम गर्नुहुन्छ?
बसमा हो, खलासी।
बसमा के काम? कन्ड्याक्टर हो कि खलासी? कुन गाडी थाहा छ तपाईँलाई?
मलाई थाहा छैन त्यो पनि।
कहाँको गाडी?
गाडी अब यहाँ दमक बस्छ भनेर भन्नुहुन्थ्यो होइन, बस्छ अरे।
दमकको गाडी। साहुहरू चिन्नुहुन्छ तपाईँ?
म कसैलाई चिन्दिनँ, त्यही भएकाले त मैले भनेको। कोही कोही म के
दमकको गाडी कस्तो हो? गाडी त देख्नु भएको होला नि, गाडी पनि देख्नु भएको छैन।
मैले देखेको छुइनँ। यहाँबाट काम गर्न गाडीमा जान्छु भन्ने जाने हो, त्यही हो, अरू त केही
तपाईँलाई अब तपाईँको श्रीमानको घरपट्टिको व्यक्तिहरू कतिको चिन्जान छ अथवा सम्पर्क
चिन्जान भन्नाले यहाँ दाजु हुनुहुन्छ एकजना जेठाजु हुन्, उहाँहरूकै शरणमा बसेको म। उहाँहरू काका बडाको छोरा हुन्, उसका दाजुभाइ
आफ्नै जेठाजु? ए।
अनि अहिले सम्पर्क गर्नुभएको छ कि छैन अरूले पनि?
छैनन्, छ उहाँहरूसँग मेरो नम्बर छैन, म नयाँ मान्छे हुँ होइन। उसको मुखमा त्यो अब फोन गर्थेँ, यहाँ हुँदाखेरि फोन गर्थ्यो त्यो डिलिट गर्थ्यो, मलाई थाहा छैन। उहाँहरूको कसैको नम्बर मलाई थाहा छैन, मसँग भएको कुरो गर्छु होइन, कसैको पनि छैन, नभएको कुरो गर्दिनँ। त्यही भएकोले गर्दा मैले बाध्य भएको म यो मिडियासम्म आउनलाई।
तपाईँको श्रीमानको फोटो कहाँ छ?
मसँग यही अगाडि एउटै फोटो छ मसँग, यही
अलिक माथि